कञ्चनपुर शुक्लाफाँटा वन्यजन्तु आरक्ष विस्तारको क्रममा विस्थापित भएका कञ्चनपुरका जयबहादुर रोकाया र कर्णबहादुर चन्दले राहत तथा क्षतिपूर्तिको माग गर्दै भोक हडताल गरिरहेका छन्। उनीहरूले विगत 23 वर्षदेखि पीडित हुँदै आएको बताउँदै अब सहनै नसकिने अवस्थामा भएको बताएका छन्। पीडितहरूको भनाइमा आरक्ष विस्तारका क्रममा उनीहरूको जग्गा खोसिएको, घरकोट जलाइएको र बिचल्ली पारिएको थियो। हडतालमा बसेका रोकाया र चन्दले सरकारसँग 3 सूत्रीय माग अघि सारेका छन्। ती मागहरूमा खोसिएको सम्पत्ति फिर्ता गरिनु, आरक्ष पीडितको उचित पुनर्स्थापना र व्यवस्थापन गरिनु तथा विगतका प्रतिवेदन अनुसार राहत कार्यान्वयन गरिनु पर्नेछन्। 23 वर्ष भयो तर न्याय पाइएन, जयबहादुर रोकाया भन्छन्। शुक्लाफाँटा वन्यजन्तु आरक्ष विस्तारको पीडामा जिन्दगी बिताइरहेका उनीहरूको अहिले आमरण अनसनको 13औं दिन पुगेको छ।
2058 सालको आरक्ष पीडितहरूको जनगणना राज्यले 34वटा आयोग गठन गरिएका छन्। प्रमाणित 2473 अहिलेसम्म आरक्ष पीडित छन्। कतिपय मान्छेहरू अझ पनि आरक्ष पीडितहरू सिमटिनु बाँकी छ। त्यसैले 34वटा आयोग नेपाल सरकारले कि त आयोगै गठन नगर्नुपर्ने, राज्यको ढुकुटी नसिद्ध्याउनु पर्ने। यदि राज्यले आरक्ष पीडित छन् उनको पनि हक अधिकार सुनिश्चित राज्यले गर्नुपर्छ हो भन्ने हो भने अहिलेसम्म 34औं आयोग गठन गर्दा पनि राज्यको सम्पत्ति कति गयो त्यो राज्यले जिम्मा लिनुपर्छ। हामी अहिले यो आज 13 दिन भयो यो आमरण अनसन बसेका 13 दिन भयो, अहिलेसम्म पनि राज्यले हाम्रो सुनवाई गरिएको छैन।
राज्यले चाहेको भए अधिकार सम्पन्न आयोग गठन गरेर 3 महिनाभित्र समस्या समाधान गर्न सक्ने भए पनि उल्टै आफूहरूलाई उपेक्षा गरिँदै आएको पीडितहरूको भनाइ छ। अर्का पीडित कर्णबहादुर चन्दले आफू 2058 सालमा शुक्लाफाँटा वन्यजन्तु आरक्षण विस्तारका क्रममा जबरजस्ती उठिवासमा परेको बताएका छन्। घर लुटिएको, जमिन खोसिएको उनी बताउँछन्।
यो भोक हडताल भनेको 2058 सालमा हामी विस्थापित जग्गा धनी हौँ। हामी त्यस्ता रक्सी खाएर जग्गा बेच्या पनि होइनन्, त्यस्ता 8-8, 9-9 बिघा 10-10 बिघा जमिनवाला जग्गा धनीवाला हौँ। र त्यसबाट 2058 सालमा सूर्यबहादुर पाण्डे, शेरबहादुर देउपा मन्त्री र राजाको पालामा, ज्ञानेन्द्र शाहीको पालामा विस्थापित गरायो। जग्गा लुट्यो, हाम्रो घर पोल्यो, अत्यन्त साह्रै दुख दियो र घर समेत पोल्यो, त्यो बितडा पडियो, जे जे थियो गरियो, बाल बच्चा सम्पूर्ण अब त्यस्तै गर्यो। 58 सालदेखि अहिलेसम्म पटक पटक हामीले रोडमा पनि लड्यौँ, यताउति गर्दै गयौँ। गर्दा गर्दा पोहोरको सालमा नि अनसन बसेको म 12 दिन। पोहोरको सालमा पनि अनसन बसेर त्यत्तिकै घर गयौँ भनौँ नि त। अहिलेसम्म गर्दा गर्दा मलाई 4.5 वर्ष भयो यहाँ आएँ। 4.5 वर्ष भयो म यो सङ्घर्ष समितिको अध्यक्ष, अहिले भर्खरै केन्द्रीय अध्यक्ष पनि मै हुँ भएको र तताइराखेको छु सरकारसँग। आज भल पनि म सरकारलाई नलिएर जग्गा नलगेर छोड्दैन। 4 ठाउँ जग्गाको नक्सा लिएर आएको छु मैले। नक्सा कहिले लिएको हो भन्ने कुरा पनि, नक्सा पनि यो वन मन्त्रालयबाट पठाएको राजु घिमिरे भन्नेले 4 ठाउँमा दिनु लायकको जमिन छ भनेर उहाँले नक्सा समेत ल्याउनु भएको छ। नक्सा ल्याइसकेपछि पनि आज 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 भल भल भन्दा सरकारले चाहिँ नि अहिले मलाई 1.5 महिना 1.75 महिनासम्म यहाँ राखिराखेको छ सरकारले। यो सरकार अन्याय हो र अन्यायको कुरामा घोर भर्सना गर्छौँ। यो सरकारले दिँदैन भने यो त केही सामान्य कुरा हो, यसलाई म सामान्यमा लिएको छु। भोलि रुख ढाल्न नबढाओस्, मैले भने सरकारसँग प्रतिवाद उतर्न म बाध्य छु। किन सरकारसँग उतर्न बाध्य छु भने सरकारले यसले जे गरे पनि पाउने, शेरबहादुरले जे गरे हुने, प्रचण्डले जे गरे हुने, केपी बाबाले जे गरे पनि हुन्छ भने जनताले गरे नहुने के छ भन्नु खोजेको छु। अहिले भर्खरै म मन्त्रीसँग भेट गर्न पाउनु हुँदैन भनेर भित्रबाट मलाई फिर्ता लिएर यहाँ राखेको छ प्रशासनले। मन्त्रीसँग यो आमरण बसेको मान्छेले मन्त्रीसित भेट गर्नु हुँदैन भनेर यहाँ आएको छु म, भित्रबाट ल्याएर यहाँ आएको छु म अहिले भर्खरै। भन्न त केही कुरा भएन, त्यतिकै कुरा भएर आयो। यस्तो कानुन, यो कानुनलाई चाहिने जो म घोर भर्सना गर्छु, यसो कानुन चाहिँदैन, यो गणतन्त्र होइन, यो मनतन्त्र जस्तो लाग्यो मेरो विचारले। म पनि गणतन्त्र हुँ, म पनि काङ्ग्रेसको क्रियाशील सदस्य हुँ, म पनि गणतन्त्र मान्ने मान्छे हो। आइन्दादेखि यस्तो गणतन्त्र नहोस् भन्ने मेरो सरकारसँग खबरदार छ, केपी बासित खबरदार छ, प्रचण्डसित खबरदार छ कि यस्तो गणतन्त्र हुनु हुँदैन भन्ने। मलाई जेल गरे पनि कोही बात छैन, आएर जेल लग्यो भने जानु तयार छु म।
शुक्लाफाँटा वन्यजन्तु आरक्षणबाट विस्थापित प्रेमदत्त भट्ट पनि अहिले न्यायको लागि सङ्घर्ष गरिरहेका छन्। विस्थापित जीवन बिताइरहेका उनी अहिले पनि न्यायको आशमा भोक हडतालमा बसेका हुन्, तर आशावादी नभई उनी निराश छन्।
2058मा विस्थापित। हाल कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 रोडको किनारमा हाम्रो बसोबास छ। त्यो राज्यले खोसेको सम्पत्तिको लेखाजोखा गर्न अहिले अब 23 वर्ष भयो। 2058मा राज्यले यिनीहरू विदेशी नागरिक हुन्, अफगानिस्तानका आतङ्ककारी हुन् भन्ने व्यवहार गरेर हामीलाई हाम्रो घरबारबाट विहीन गराएका हुन् र आन्दोलनको क्रममा राज्यले ल तपाईँहरूको व्यवस्था गर्छौँ भनेर पटक पटक गरी जति वनमन्त्री फेरिए त्यति आयोग फेरिए, अहिले फेर्दा फेर्दा 34वटा आयोगसम्म पुर्यायो, तर हाम्रो एकजनाको पनि एउटा एक इन्ची पनि काम भएन। हाम्रो माग भनेको 23 वर्षसम्म रोडमा राखेका छन् हामीलाई, त्यसको क्षतिपूर्ति चाहियो। कम्तीमा बढी नभए पनि जीविकोपार्जन र घरबासको लागि कम्तीमा 10 कट्टा जमिन हो। अनि राज्यले 58 सालमा हामीले प्रयोग गरेका घर गोठहरूमा आगजनी गरेको हो। त्यो सट्टा एउटा घर एउटा गोठ पनि चाहियो भन्ने हाम्रो 3 सूत्रीय प्रमुख माग हो।
23 वर्ष अघिको त्यो घटनाका पीडित अझै पनि न्यायको प्रतीक्षामा छन् र त्यो प्रतीक्षा अब आमरण अनसनमा परिणत हुन पुगेको छ। दुःख, वेदना र अन्यायले गाँजिएका जयबहादुर, कर्णबहादुर र प्रेमदत्त जस्ता पीडितहरूको आवाज अझै पनि सरकारले सुनिरहेको छैन। उनीहरूकै शब्दमा राज्यले अपेक्षा गर्दा हजारौं पीडितहरू अझै पनि सडक किनारामा जिन्दगी बिताउन विवश छन्। आकांक्षा धामीको रिपोर्ट।